सम्पूर्ण नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म ग्रिन टीमा छु। आज हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 को ग्रान्ड सक्सेस पछाडिको आज आय व्यय प्रस्तुत गर्ने आजको कार्यक्रम छ। त्यसको लागि यहाँ तयारी गर्दैछ। यहाँ फ्ल्याग्सहरू राखेर र हाम्रो सुम्निमा पारुहाङ साँझ 2मा सहभागी हाम्रा कलाकारहरूको फोटोसहितको यो ठुलो भिडसहितको यहाँनिर फ्ल्याक्स बनाएर तयार पारेको छौँ। यहाँनिर चाहिँ पर्मानेन्ट बस्ने एउटा फ्ल्याक्स तयार पारेको छौँ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण सहयोगी दाता सहयोगी संस्थाहरू हुनुहुन्छ। यहाँनिर मिडिया हाउसदेखि लिएर संस्थाहरू यहाँनिर सम्पूर्ण यहाँनिर भइरहेको छ। यसरी धरानमा एउटा निर्माणाधीन नभनौँ, निर्माण गर्नको लागि एउटा परिकल्पना गर्नुभएको मेरा अर्का साथीहरूको एउटा परिकल्पना बन्न गइरहेको सुम्निमा पारुहाङ साँझ बाट आर्थिक सङ्कलन गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई सहयोग गर्नको लागि यो साङ्गीतिक साँझ गरिएको थियो। यो व्यापक यो एउटा हिस्ट्री नै एउटा हामीले कायम गरेका छौँ, ताकि धरानमा च्यारिटी कन्सर्टमा यति ठुलो सहभागिता पाएको छ। के कति भए भन्ने कुरोहरू हामी सार्वजनिक गर्ने नै छौँ। र यसरी धरानलाई एउटा पर्यटकीय नगर बनाउनमा साँच्चै नै एउटा सभ्यता, एउटा इतिहासलाई उजागर गर्नको लागि जुन हामीले अभ्यासहरू गरिरहेका छौँ, अहिले थुप्रै अभियानहरू चलेको छ। कोका भाग 2 चलिरहेको छ। कोका भाग 1 सफल भइसके पछाडि 2 पनि गरिरहेछौँ। अरू र अन्य थुप्रै अभियानहरू चलिरहेछ। अहिले विशेष गरी धरानमा दुईवटा अभियान, कोका 2 एकदम त्यसलाई पनि सफल पार्नुपर्नेछ, किनकि धरानको काकाकुललाई त्यसले केही हदसम्ममा 10 इन्चे पाइप आउँदैछ। अब 5 इन्चे आइसकेको छ, अब 5 इन्चे त्यसमा थप गर्नका लागि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण को लागि धरान 20 इन्चिने डाँडामा यसलाई स्थान छनौट गरी त्यहाँको जग्गाहरू लिने कामहरू व्यापक भइरहेछ। लगभग लगभग यो चाँडै नै हामी त्यसको सार्वजनिक सायद हामी गर्छौँ होला। ग्राउन्ड ब्रेकिङ सेरेमनी हामी चाँडै नै गर्नेवाला छौँ। र कोका पनि चलिरहन्छ र सुम्निमा पारुहाङ चलिरहन्छ र अन्यथा मास्तिरा पार्क निर्माणहरू लगभग सम्पन्न हुन लागिसकेको छ। अब गोर्खा चौतारी र श्रम चौतारी बाहेकका अरू सबै निर्माण भएर हामीले हस्तान्तरण गरिसकेका छौँ र केही मात्रामा बाटोहरू बनाउनु पर्नेछ र साँगुरी पदमार्गमा केही चौताराहरू निर्माण गर्ने हाम्रो सोच छ। बाहेकका त्यस्ता ठुला कामहरू त्यहाँ छैनन् र बाँकी हामीले अरू त्यो समय अरू ठाउँमा हामी लगाउनेछौँ। त्यसको लागि धैर्यता चाहिन्छ। Welcome trust जाने बाटोमा त्यहाँ निकै धेरै त नभनौँ, केही त्यहाँ टहरावालाहरूको एउटा असहमति अथवा विरोधहरू होइन त्यहाँ आएको थियो, हामीलाई चाहिँ हेरेन भनेर। हामीले टहरा बनाउने पहिलो प्राथमिकता टहरा बनाएर सुरक्षित राख्नु थियो, त्यस पछाडि बाटो बनाउनु थियो। सबैको समस्या एउटै हुँदैन, समस्याहरूको लागि प्रायोरिटी वर्गीकरण गरेर पहिलो प्राथमिकता के हो भन्ने निर्धारण गरेर हामी गर्दैछौँ, किनकि बजेटबाट नभएर धेरै कुरो चाहिँ श्रमदानबाट गर्ने पर्ने भएको हुनाले सुरु गरिएका कामहरू अभियानहरूलाई सफल पार्नुपर्नेछ। त्यसै गरी अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा पनि केही संस्थाहरूले आपत्ति अथवा केही अब्जेक्सनहरू गर्नुभएको छ, हाम्रो पनि बनाउनुपर्छ होइन भन्ने। ठिक छ, हामी सबैको बनाउनुपर्छ, तर योभन्दा अगाडि चाहिँ किन बनाइएन भन्ने विषयहरू हुन् क्या, किन त्यसमा चासो दिइएन र अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चलिसके पछाडि किन त्यता डाइभर्ट गर्न खोजिँदैछ भन्ने कुरोहरू सबैजनाले बुझिदिनु होला। हामी कसैको पनि आफ्नो पहिचान, आफ्नो संस्कृति मेटाउन चाहन्नौँ। हामी सबैको हामी संस्कृतिलाई सम्मान गर्नुपर्छ। त्यसो हुनाले जुन अगाडि आउँछ त्यो कामहरूलाई चाहिँ सम्पन्न गरेर हामी दोस्रो चरणमा प्रवेश गर्नुपर्छ। त्यसो भयो भने सबैको भलो हुन्छ। एउटाको थालेर फेरि अर्कोको गर्न थाल्यौँ भने हामी त्यहीँ विभाजित हुन्छौँ, हाम्रो मेन पावरहरू त्यहाँ डाइभर्ट हुन्छन्। त्यसो हुनाले सम्पन्न हुनलाई हामीलाई समस्या लाग्छ। त्यसो हुनाले सबैजनाले यस्ता अहिले बजारमा निस्केका यस्ता हल्लाहरूको पछाडि नलागिदिनु होला भन्न चाहन्छु। किनकि बजारमा चलेको हल्लाको पछाडि लाग्यो भने हामी एक आपसमा दुविधामा हुन्छौँ। दुविधा हुनु बित्तिकै हाम्रा सपनाहरू पुरा हुँदैन। सपना सफल पार्नका लागि हामी सबै एकजुट हुनुपर्छ भन्न चाहन्छु। र हाम्रो तुलसा भ्लग हेर्नुहोस्, यसरी उहाँ चाहिँ भिडियो मात्रै भ्लग मात्रै बनाउनुहुन्न, यसरी भाँडा
यसरी पनि होइन, यस्तो
चम्काउने, मस्काउने, धस्काउने काम पनि गर्नुहुन्छ होइन। अनि मिठो खाना पनि बनाउँछ यहाँ हाम्रो तुलसा भ्लगबाट।
धरान तुलसा भ्लग नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु भन्नु।
सब्सक्राइब पनि गरिदिनुहुन्छ अरे भनेर यहाँ अपिल पनि गरिरहेको छौँ। र यसरी अब आय व्ययको लागि भरे फेरि जोड्नेछु। हामीलाई।
पर्थ्यो भने ठुलो सेमिनार हल तयार गर्नु पर्थ्यो, धेरैजना गेस्टहरू बोलाउनु पर्थ्यो होइन। तर हामीले त्यसो गरेका छैनौँ। हामी भर्खर आधा घन्टा अगाडिसम्म म यहीँ थिएँ, अरू प्रोग्रामले गर्दाखेरि मेयर साहबको कुरै नगरौँ, त्यति व्यस्त हुनुहुन्छ। हामी आफै कार्यक्रम सञ्चालन गर्छौँ, हामी आफै पढ्छौँ र हामी आफै सबै काम गर्छौँ भन्ने छ होइन। सुरुवात आफैबाट भनेपछि सुरुवात पनि हामी आफैबाट गर्छौँ। फेरि पनि सबैजनालाई सेवाहरू। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान मेयर हर्क साम्पाङको महान अभियान हो। चिन्डे डाँडा धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्योभन्दा पहिला अगाडि मेयर साहबलाई चाहिँ अतिथि आसन गर्नको लागि मैले भने। सधैँ पनि म उहाँलाई भन्ने गरेँ, रचना रिमाल, कञ्चन थलङ लगायतका चाहिँ दिग्गज कलाकारहरूले चाहिँ सुम्निमा पारुहाङको श्रृङ्खला 1लाई चाहिँ सघाएर ऐतिहासिक बनाइसक्नु भएको छ। उहाँहरू लगायत सम्पूर्ण त्यति बेलाको सहयोगी टिमहरूलाई पनि यति बेला हामी सम्झन चाहन्छौँ। र अब अहिले दोस्रो श्रृङ्खलामा शालामा मङ्सिर 7 गते भयो भनेर एकदम चर्चाको विषय चलिरहेको छ होइन, सबैजनाले भनिराख्नु भएको छ। सुरुवात धरानबाटै, श्रम संस्कृतिको सुरुवात पनि धरानबाटै, म्युजिकल कन्सर्ट सबैभन्दा ग्रान्ड कहाँबाट, धरानबाटै होइन। हामी धेरै कुराहरू चाहिँ धरानबाटै सुरु गर्न चाहन्छौँ। र दोस्रो श्रृङ्खलामा सघाउनु भएको थियो सबिन राई एन्ड फारुहो, पूर्ण राई एन्ड दाजुभाइ, जोन एन्ड the locals, Vishnu Chemjong, अनि आरोहित ब्यान्ड, द्रव्य ब्यान्ड, अनि को थियो अर्को? यति नै कलाकारहरूले चाहिँ हामीलाई सघाएर चाहिँ गइसक्नु भएको छ। उहाँहरू र हाम्रो आयोजनामा सम्पन्न भएको कार्यक्रमले इतिहास रचिसकेको छ। यहाँभरि यो सहयोग देखिराख्नु भएको छ। यो त केही पनि होइन, हामीले स्पोन्सरबाट उठेको पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरिसकेका छौँ र यो चाहिँ अहिलेको पटकको टिकट मात्र होइन। हामी एकदमै हतारमा हुन्छौँ। यो आज पनि मैले अगाडि पढेर एकपल्ट रेडी हुन्छु भनेको त्यो पनि समयले भ्याएन, त्यसैले हामी हतार हतार गरेर पढ्छौँ। एकछिन बसेर पढौँ क्या, पानी ल्याउनु हौ। अब हामीले असोज 15 गते आयोजना गर्ने भनेर भनेको कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 प्राकृतिक प्रकोपका कारण चाहिँ हामीले सफल गर्न सकेनौँ। तर भन्ने भनाइ छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने र चाहिँ हामीले दोस्रो श्रृङ्खलालाई मङ्सिर 7 गते सार्यौँ। त्यो असोज 15 गते त्यतिको राम्रो हुन्थेन होला जतिको मङ्सिर 7 गते भएर चाहिँ इतिहास रचिसकेका छौँ हामीले होइन। अब धेरै ढिला नगरौँ, मेयर साहब काममा एकदम फोकस हुनुहुन्छ, उहाँ भित्र गरिराख्नु भएछ। अब मुख्य नायक चाहिँ यो अभियानको मुख्य नायक उहाँ भएकोले गर्दा उहाँको निर्देशन पनि हामीले मान्नै पर्ने हुन्छ र हामी आयोजकको तर्फबाट पनि भन्नुपर्ने कुराहरू चाहिँ भन्नै पर्ने पनि हुन्छ होइन। मैले भनि पनि सकेँ, सबैलाई सम्झी पनि सक्यौँ हामीले। अब सुम्निमा पारुहाङ साँझ 2081 च्याप्टर 2 भनेर भनेको छ। यहाँ चाहिँ म्यानेजर सौरभ श्रेष्ठले बनाइदिनु भएको सबै कुराहरू एकैछिन चाहिँ फोनहरू पनि नचलाइदिनु होला, अनि फोनमा नि एकछिन नबोलिदिनु होला, कुराकानी पनि नगरिदिनु होला। अनि मलाई यहाँनिर पढ्दाखेरि फेरि छुट्यो भने हामी त होइन, अरू जसले हेरिराख्नु भएको छ, अहिले लाइभ हेरिराख्नु भएको छ, अनि यो कार्यक्रमलाई एकदमै चाहिँ मध्यनजर लगाएर चाहिँ एकदम चासोको विषय लिएर इन्ट्रेस्ट लिएर सुनिराख्नु हुनेले राम्ररी सुन्न पाउनुहुन्न, कति पैसा उठ्यो कति के भयो भन्ने कुराहरू। त्यसैले एकछिन फोन चाहिँ आयो भने पनि साइलेन्ट गरिदिनु होला। सुम्निमा पारुहाङ साँझ 2081 chapter 2 charity concert for Sumnima Paruhang statue, Chinde Danda, Dharan. खर्च विवरण सबैले खर्च विवरण सुनिदिनु होला र बिचमा नबोलिदिनु होला। केही जिज्ञासा रहे कार्यक्रमको सकिसकेपछि तपाईँहरूले सोध्न सक्नुहुन्छ है।
विवरण खाजा नास्ता 58,400, खाजा नास्ता 58,400, टेन्ट चेयर 45,000, फ्ल्याक्स होर्डिङ ब्यानर 1,14,426। केही मिस्टेक भयो भने म्यानेजरले चाहिँ भन्नु, किनभने यो जहिले अगाडि पढ्छु भन्छ, हामी भ्याउनै भ्याउँदैनौँ कि। अनि diesel 30,100, video promo edit camera 20,000, flight ticket 2,20,700 होइन। अनि आर्टिस्ट अकोमोडेसन हस्पिटालिटी 1,26,990, ट्याक्सी के हो फर आर्टिस्ट 61,000, माइकिङ 15 डेज 34,500, अनि डिजाइन वर्क्स 20,000, खाजा खाना 5 days for sound security tent 41,000, ticket print 38,200, toilet maintenance 16,000, local transport 35,000, Sundar sound services 4 lakh, 4 lakh, Sundar sound services 4 lakh. उहाँहरूले त अब धेरै नै हो, तर पनि उहाँहरूले पनि सहयोगै गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। सेक्युरिटी 42,000, सेफ्टी ज्याकेट 18,984, ब्यारिकेड 60,000, अनलाइन बुस्टिङ $300, यसको चाहिँ 40,692 हुँदो रहेछ। स्टेसनरी 7,315, सर्टिफिकेट इन खदा 9,000 गर्दाखेरि टोटल कति 14,39,307, 14,39,307। म्यानेजरसँगै राख्नुको कारण चाहिँ हामी जहिले काम एकदम रसमा हुन्छौँ होइन, हतार हुन्छ, अगाडि पढ्नै पाइँदैन। 14,39,307 रुपियाँ मात्र भनेर नेपालीमा पनि लेखिदिएर मलाई सहज बनाइदिनु भएको रहेछ म्यानेजरले, धन्यवाद त्यसको लागि। अर्को च्यारिटी कन्सर्ट फर सुम्निमा पारुहाङ स्ट्याचु चिन्डे डाँडा धरान, यो चाहिँ अघिकै हो। आय विवरण घन्टाघर काउन्टर सेल को हो हल्ला गर्ने, घन्टाघर काउन्टर सेल रु 500 इन्टु 1224, 1224, यो चाहिँ 500को हो गर्दाखेरि यो चाहिँ अस्ति पनि पढेको जस्तो लाग्छ, नयाँ हो। ल यो नयाँ रहेछ है, अस्तिको चाहिँ हामीले गरिसक्यौँ। 6,12,000 रहेछ र 1000को चाहिँ 125 इन्टु 1000 गर्दाखेरि 1,25,000 र 5,500को डोनेसन टिकट चाहिँ 1,57,664, 40, सरी 640, टोटल 8,94,640 चाहिँ अहिले चाहिँ मङ्सिरको सोको लागि चाहिँ मङ्सिरको 7 गतेको लागि चाहिँ 8,94,640 चाहिँ यहाँबाट भएछ घन्टाघर टिकट सेलबाट। घन्टाघर टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनुहुने संयोजक शिव बान्तबा, अन्यायको विरोधी शिव नाना यहाँ हुनुहुन्छ उहाँ होइन, आदरणीय दिदी, उहाँलाई म यहीँबाट सम्मान गर्न चाहन्छु। राजेश दाई हुनुहुन्छ यहाँ। यसरी नै मायाबी मगर पनि यहाँ हामीसँगै हुनुहुन्छ, नमस्कार गरिदिनु होला। खेम प्रताप राई हुनुहुन्छ, तारा राई, अनि समिता राई, हिरामाया गुरुङ, लक्ष्मी राई यादवलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। यो चाहिँ घन्टाघर टिकट हाउसमा हामीलाई एकदमै सक्रिय भूमिका निर्वाह गर्न सघाउनु हुने सहयोगीहरू हुनुहुन्छ। र देउराली काउन्टर सेलमा 500को 100 को चाहिँ 500वटा गएको हो, ए 500को चाहिँ 100वटा गएको, त्यसको चाहिँ 50,500 र 1000को चाहिँ 9वटा गर्दाखेरि 9,000, टोटल 59,000। ए 50 ल ठिकै छ, ठिकै छ। यो त 59,000 टोटल देउराली काउन्टरबाट अहिले अस्ति पनि गर्नुभएको थियो उहाँहरूले असोजको लागि पनि, र 59,000 रुपियाँ मात्र। देउराली टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनु हुने संयोजक मणिराज राई हुनुहुन्छ यता, मणिराज राई हुनुहुन्छ, मजेश राई हुनुहुन्छ, अनि यसै गरी नवीन राई हुनुहुन्छ, मकुम राई हुनुहुन्छ, सिमरन लिम्बू हुनुहुन्छ, लक्ष्मी लिम्बू हुनुहुन्छ। सबैजनालाई हामी धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छौँ देउराली काउन्टरको लागि पनि। र घन्टाघरभित्र अनुज भुजेल मार्फत भनेर चाहिँ हाम्रो चाहिँ धरान घन्टाघरका चाहिँ त्यो गार्डनका चाहिँ इन्चार्ज हुनुहुन्छ अनुज भुजेल, यता हुनुहुन्छ। उहाँले चाहिँ 700को 400, चाहिँ यो 400वटा चाहिँ 700 बराबर 2,80,000 मात्रै कार्यक्रमको दिन बेच्नु भएछ। उहाँलाई एकपल्ट ताली दिनु होला सबैजनाले। एकै दिनमा 2,80,000को कार्यक्रमकै दिन जुन मङ्सिर 7 गतेको दिन चाहिँ बेच्न सफल हुनुभएछ। र 1000को 4वटा 4,000, 500को 70वटा 35,000, टोटल 3,19,000 चाहिँ अनुजको तर्फबाट। ल अनुज ताली, यो सक्रियता सधैँ कायम रहोस् अनुजलाई। नेपालीमा पनि रहेछ अक्षरै पी रु 3,19,000 रुपियाँ मात्र। प्रिसेल चाहिँ के छ भनेको अस्तिको हो? ए प्रिसेल टिकट छ, गेटको हो, अगाडिको भन्नाले यो चाहिँ 1000को 63वटा गर्दाखेरि 63,000, 63,000, 500को चाहिँ 450 गर्दा 500, 2,25,000, टोटल 2,88,000। यो चाहिँ कहाँ पऱ्यो नि? ए बाहिर, ए यताउता गऱ्यो। 2,55,600 रुपियाँ मात्र। टिकट बेच्न सहयोग गर्नुहुने स्वतन्त्र नागरिक समाज, किराँत राई यायोखा, रामप्रसाद राई, विष्णु याखा, चन्द्रकला लिम्बू, सचेत धराने समूह, अस्मिता राई, राजेश फोटोग्राफी, प्रसाद राई, अनुज भुजेल, जुनाज फिटनेस, अनुश्री स्टोर, म्याक्स राई, शारदा राई युके। शारदा राई युकेलाई चाहिँ म विशेष गरेर अहिले किन सम्झन चाहन्छु भने सुम्निमा पारुहाङ साँझको लागि टिकट चाहिँ विदेशमा पहिलोपल्ट चाहिँ उहाँहरूले प्रपोज राखेर टिकट बेच्नुहुने चाहिँ युकेमा हुनुहुन्छ शारदा राईको टिम। उहाँहरूले चाहिँ अहिले आउँछ त्यसको लाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। अब गेट सेलमा धेरैको चाहिँ एकदमै जिज्ञासा छ होइन, कति भयो गेट सेलमा त्यत्रो धेरै मान्छे आउनुभयो होइन भनेर भनिराख्नु भएको थियो। 25,000 30,000 इन्टु 7 पनि हिसाब गरिराख्नु भएको थियो। त्यसरी चाहिँ काउन्ट गर्दाखेरि हुँदैन, तपाईँहरूले भन्न चाहिँ पाउनुहुन्छ, त्यो समर्थकले भन्ने कुरा हो कि त्यो चाहिँ। त्यसैले गेट सेलमा 700को 3085वटा टिकट 700को बिक्री भएछ। त्यसको चाहिँ रु कति 21,59,500 भयो। गेटलाई मलाई नै थाहा थिएन, यो म्यानेजर भएकोले हामीलाई नै थाहा हुँदैन यो कुराहरू चाहिँ, हामी काममा मात्रै फोकस गर्छौँ। फेरि एकपल्ट भन्छु म, गेट सेलमा चाहिँ 700को चाहिँ 3085वटा, 700 गर्दाखेरि चाहिँ 21,59,500को चाहिँ गेट सेलमा त्यो दिन मङ्सिर 7 गते होइन। अरू बेला त्यही 5 लाख 6 लाखको मात्रै बिक्री हुन्छ। र 1200को टिकट पनि हामीले राखेका छौँ, त्यो चाहिँ 311वटा बिक्री भएछ। 1200को चाहिँ 3,73,200। अब यसलाई पनि ताली चाहिँ दिनुपर्छ, यति धेरै टिकट किन्नु भएछ त्यहाँ होइन। 3,73,200 गर्दाखेरि टोटल चाहिँ गेट सेल 25,32,700। यो त सामान्य कुरा होइन, मैले सोचेको थिइनँ यो चाहिँ होइन, आफै काम गर्दा पनि टोटल 25,32,700, सरी 8 नम्बरको जिरो। अनि अब प्रिसेल अनलाइन फ्रम खल्ती, अब खल्तीबाट चाहिँ कसले कति काट्नु भएछ हेरौँ होइन। 500को चाहिँ 546 हो, 500 गर्दाखेरि 2,73,000, यहाँ पनि राम्रो बिक्री भएछ त। 2,73,000 चाहिँ 500को 546वटा चाहिँ अनलाइनबाट टिकट काट्नु भएछ। भनेपछि कार्यक्रमको आकर्षण कति रहेछ भन्ने कुरा चाहिँ यो के अरे खल्तीबाट पनि थाहा हुन्छ।
खल्तीलाई पनि धेरै
र 1000को 95वटा गर्दाखेरि 95,000 सिधै भइहाल्यो। र 5500को दुईवटा गर्दाखेरि 11,000। खल्तीबाट मात्र 3,79,000, खल्तीबाट मात्र 3,79,000 रुपियाँ। अब event date sale from Khalti, अब यो चाहिँ अगाडिको भयो, यो प्रिसेल अनलाइन फ्रम खल्ती, त्यो चाहिँ अगाडि काटेको भयो। र इभेन्टकै डेटमा चाहिँ event date sale from Khalti 700 into 380वटा, 700 बराबर 2,86,000, 66,000, 2,66,000को त्यही दिन खल्तीबाट भनेपछि कति धेरैले काट्नु भएछ। र 1200को 143 इन्टु 1000 गर्दाखेरि 1,71,000को काट्नु भएछ। ताली चाहिँ दिनु होला है। अनि टोटल चाहिँ खल्तीबाट 4,37,600 त त्यही दिन भएछ होइन। इभेन्ट डेट सेल फ्रम खल्ती 4,37,600 भएछ। अब ग्रान्ड टोटल खल्तीको चाहिँ 8,16,600, उहाँलाई ताली दिनु पऱ्यो। 8,16,600 खल्तीबाट। यो सामान्य कुरा होइन होइन। हामी अझै पनि के अरे प्रविधिको पहुँचमा पुग्न सकिरहेका छैनौँ, तैपनि पुग्नेहरूले यतिको गर्नु भनेको चाहिँ एकदमै यो चाहिँ ग्रान्ड मान्नुपर्छ, 8,16,600 रुपियाँ। अब सपोर्ट टिकट फ्रम युके, अघि मैले एकपल्ट कुरा गरेको थिएँ। पहिलोपल्ट चाहिँ विदेशमा पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ म्युजिकल कन्सर्टको लागि सबैभन्दा पहिलो टिकट माग्नुहुने चाहिँ सपोर्ट टिकट फ्रम युके, युकेमा रहनुहुने सरदा राईज्यूले कार्यक्रमको सपोर्टका लागि 15 पाउन्डको 50वटा टिकट मगाएर जम्मा 750 पाउन्ड नेपाली रुपियाँ 1,26,000 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ टिकट विदेशमा टिकट बिक्री सुरु भयो। यो चाहिँ नेपालको इतिहासमा पहिलो हुन सक्छ, 1,26,000 सरदा राई र उहाँको सम्पूर्ण टिमहरूको लागि। अनि ग्रान्ड टोटल चाहिँ अब सबै टिकटहरूबाट चाहिँ ग्रान्ड टोटल 50 लाख होइन, 50,35,240, 50 लाख अक्षर यति पनि छ, जम्मा 50,35,240 रुपियाँ मात्र भनेपछि अझै धेरै हामीले काम गर्नुपर्छ होइन। अनि हजुर टिकट मात्रै 50,35,240 भनेको त सामान्य कुरा होइन क्या। फेरि सानो टिकट थियो हामीसँग 700 र त्यही 500 1200को मात्रै, आधा करोड। अब अर्को वर्ष विभिन्न आर्थिक सहयोग तथा डोनेसनबाट रुपियाँ 49,98,203 मामाले, यो चाहिँ मामाले कोअर्डिनेट गर्नुभएको थियो, आदरणीय दत्त मामाले, दत्त कुमार लिम्बू भन्छु, 49 लाख 98 सम्पूर्ण रकम कोषाध्यक्ष रकम ए दत्त लिम्बूज्यूलाई बुझाइसकेका छौँ। यो चाहिँ हामीले सधैँ पनि सुरुमा के अनाउन्स गरेका हुन्छौँ भने यो म्युजिकल कन्सर्टमा आएको डोनेसन चाहिँ डाइरेक्ट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको खाता रहेको हिमालय ब्याङ्कमा जम्मा गर्ने, स्पोन्सरबाट आएको चाहिँ टिकटहरू चाहिँ हामी कार्यक्रम सकेर मात्रै यसरी गर्छौँ है भनेर चाहिँ सधैँ अगाडि नै हामीले कुरा गरिसकेको हुनाले यो चाहिँ बुझाइसकेको हो होइन। र स्पोन्सर एयर टिकट 2,57,851। अनि स्पोन्सर अब यहाँ मेयर साहब चाहिन्छ है। अनि एयर टिकट 2,57,851। हामीले चाहिँ यहाँनिर चाहिँ सबै टोटल टोटल मात्रै भन्छौँ, किनभने हाम्रो कार्यक्रमको त्यो प्रकृति नै यही छ। हामीले सुरुवातदेखि नै सबैजनाको नामहरू अनाउन्स गरिसकेका हुन्छौँ। 500, 100, 200, 1000, 2000 कसले स्पोन्सर दिनुभयो भन्ने कुराहरू चाहिँ हाम्रा अगाडिका रिपोर्टहरूमा चाहिँ सबै सञ्चारकर्मीहरूको हेर्नुहुँदा सबै हुन्छ। हामीले त्यो भन्न सक्दैनौँ, 5 घन्टा दिनैभर लाग्छ यसलाई सबै हामीले फाइनल गरेर निकाल्छौँ। स्पोन्सर एयर टिकट 2,57,881 अनि को स्पोन्सर 2,60,000। अनि टोटल चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ
त्यो चाहिँ को कसले दिएको हो पनि भन्नुपर्छ, को कसले दिएको हो।
यो एयर टिकटको चाहिँ हामीले अस्ति भनेको हुन्छ, यहाँ चाहिँ सकिँदैन, दिनभरि लाग्छ कि। अनि यो चाहिँ यहाँ
होइन नि, एयर टिकटमा को कसले को कसको होइन के अरे अप एन्ड डाउनको लागि गरेको हो भन्नु परेन।
त्यो एयर टिकटमा चाहिँ पहिलोमा दिनुहुने चाहिँ ठुलीचन्द्र राई र उहाँको बहिनी कसिस बान्तवाले के अरे गर्नुभएको थियो हाम्रो चाहिँ के अरे सोभिन्द्र आयन फारोलाई होइन असोजमा। र दोस्रोपल्ट दिनुहुने चाहिँ हाम्रो चाहिँ पिजे ग्रुप हङकङबाट चाहिँ जीवन गुरुङ अनि अरुण राईहरूको नामहरू छ, त्यो सबै यहाँ भन्न सक्दिनँ म, उहाँहरू कन्भिन्स हुनुहुन्छ, सबै रेकर्डहरू हामीसँग छँदैछ सबिन्द्र आयन फारोको लागि होइन। अरू त अब टुक्रा टुक्री कसैले 20,000 गर्नुभएको छ, त्यो सबै रेकर्डहरू
अरू गायक गायिकाको चाहिँ तपाईँको चाहिँ नि ऊ भयो कि भएन, टिकट स्पोन्सर भयो कि भएन अरू गायक गायिका?
त्यो कसैले दुईवटाको तिनवटा गर्नुभएको छ। त्यही भएर त यो स्पोन्सर एयर टिकट 2,57,851 भित्र सबैजना पर्नुहुन्छ, उहाँहरूको डिटेल्स हामीसँग पछि फाइल गरेर आउँछ र अगाडि पनि सबै भनिसकेको छ होइन। अनि को स्पोन्सरमा चाहिँ 2,60,000 आएछ, कसैले 20,000 दिनुभएको थियो, के हो? ए लु ल सरी, ए म्यानेजर यहाँ हुनुहुन्छ।
सौरभ श्रेष्ठ म्यानेजरले भनिराख्नु भएको छ, गोर्खा हिरोबाट चाहिँ 2,60,000 स्पोन्सर आएछ।
गोर्खाबोडी हिरोबाट
अनि टोटल चाहिँ अब टोटल सुन्नु होला, टोटल 1,05,51,294। ताली बजाइदिनु त। 1,05,51,294, 1,05,51,294 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ साँझ 2बाट चाहिँ आएछ।
दुइटा गरेर जोडेर
अब खै यहाँ अरू छ होइन,
त्यो चाहिँ सबै गरेर आयो। बिहा चाहिँ कति भएछ?
ए विभिन्न आउँछ अब।
त्यो भन्ने उहाँले टिकटै
ए ग्रान्ड टोटल टिकटबाट चाहिँ ग्रान्ड टोटल 50,35,240 टिकटबाट मात्रै त्यो गेट सेल चाहिँ एकदम राम्रो भएछ अहिले होइन।
1 करोड 5 लाख कति बढी?
अनि 50,35,240 टिकटबाट मात्रै। अनि विभिन्न आर्थिक सहयोगबाट तथा डोनेसन चाहिँ भनेको चाहिँ यही त्यही होइन त, अघि भनिसकेँ, 49,98,203 यो चाहिँ स्पोन्सरबाट आएको हो। त्यो चाहिँ कोषाध्यक्ष दत्त लिम्बू मामाले त्यो चाहिँ हामीले बुझाउँथ्यौँ, उहाँले लगेर हिमालय ब्याङ्कमा 49,58,203 चाहिँ हिमालय ब्याङ्कको खातामा राखिसक्नु भएको छ।
त्यो त सहयोग भयो, सहयोग भयो।
अनि टोटल फेरि एकपल्ट भन्छु है म, टोटल चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल भएको थियो, त्यो सबैलाई थाहा छ। त्यहाँबाट चाहिँ हाम्रो आय भनेको चाहिँ 1,05,51,294 भएछ।
धन्यवाद।
अब अरू पनि छ। अब टोटल आय 1 लाख 1 करोड, सरी यो लाखै मात्रै भने अब करोडबाट अर्कोबाट चाहिँ बानी हुन्छ कि 1,05,51,294 चाहिँ हाम्रो आय स्रोत भएछ कार्यक्रमको। टोटल खर्च 14,39,307 छ रहेछ। आय 1,05,51,294 र टोटल खर्च 14,39,307। बाँकी रहेको आय भनेको चाहिँ 91,11,987 भनेको त यो त सामान्य कुरो होइन, ताली ताली कम भयो।
अनि त्यसमा चाहिँ कति चाहिँ के अरे तपाईँहरूको यहाँ अहिले छ?
अब यहाँ चाहिँ एकछिन सक्छु, एकछिन। टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 91,11,987 रुपियाँ होइन। यो चाहिँ अक्षरलिपि पनि पढिदिएँ मैले, अङ्कमा कहिलेकाहीँ गलत हुन्छ। यो सँगै गत असोज 15 गते भारी वर्षाको कारणले कार्यक्रम रोकिएको थियो र त्यसबेला सार्वजनिक गरेको आय व्ययमा टिकट तथा डोनेसन टिकटबाट अस्ति पनि भनेको छ, तर अहिले यो चाहिँ रिमाइन्ड गराउनुपर्छ फेरि पनि होइन। टिकट तथा डोनेसन टिकटबाट रु 16,95,438 रुपियाँ 34 पैसा, यो चाहिँ अस्ति असोज 15 गतेको लागि, त्यो चाहिँ अस्ति बुझाएको छ तर रिमाइन्ड गराएको।
त्यो के हो? त्यो चाहिँ के हो?
अस्ति आय व्यय सार्वजनिक गरिन त, अनि मेयरले बोकेर युके जान लाग्नुभयो भनेको के यो चाहिँ।
ए अँ ए।
यो चाहिँ त्यसरी भने अनि 16,95,438 रुपियाँ 34 पैसा त्यति बेलाको चाहिँ। अनि विभिन्न आर्थिक सहयोग तथा डोनेसन कति है 25,65,914 रुपियाँ 34 पैसा रहेछ। 25,65,914 रुपियाँ 34 पैसा त्यो चाहिँ असोज 15 गतेको तयारीको लागि भएको थियो। को स्पोन्सर एयर टिकट ओदर्स भनेर चाहिँ 2,57,851, यो चाहिँ त्यति बेला
ए टिकटको अस्तिको।
पहिलाको कि अहिलेको? ए यो अस्तिको है। यो त्यहाँ चाहिँ हामीले ठुली चन्द्र कसी सबै भनिसकेका छौँ क्या, त्यो त्यति बेला कसले कति गर्नुभयो भन्ने कुरा चाहिँ। अनि को स्पोन्सर एयर टिकट्स ओदर्स 2,57,851, त्यो पनि त्यति बेलाकै भइहाल्यो, 2,57,851 रुपियाँ मात्र। अब यहाँ जम्मा चाहिँ त्यो अस्ति असोजमा हामीले यो अस्ति सार्वजनिक गरिसकेका छौँ, हामीले फेरि पनि रिमाइन्ड गरेको हो। यो चाहिँ 45 लाख जम्माहरू 45,19,203 रुपियाँ र 68 पैसा त्यति बेलाको चाहिँ होइन। र यही नै छ। त्यस बेलाको जम्मा खर्चहरू 10,98,761 6 पैसा, 10,98,761 रुपियाँ 6 पैसा चाहिँ त्यति बेला खर्च भएको थियो। अब अहिले चाहिँ खर्च भएछ 14,39,307 रुपियाँ खर्च छ टोटल खर्च। अब यहाँ कति छ?
टोटल खर्च कति भयो?
ए अझै पठाउँ एकछिन है। अब त्यस बेला टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 34,20,420 पैसा आय भएकोमा 2 लाख रुपियाँ पछि हिसाब मिलाउन हुने गरी कार्यक्रम खर्चको लागि आयोजकले राखेको थियो होइन, थाहा छ नि यहाँमा त्यो छ। अनि बाँकी रहेको आय 91,11,987 सिआर भनेको छ यहाँ होइन। बाँकी रहेको आय 91,11,987। अनि कोषाध्यक्ष दत्त लिम्बू मामालाई बुझाइसकेको सहयोग 49,98,203 डिआर भनेको छ, यो आफै बुझिन्छ होला। अनि बुझाउन बाँकी जम्मा रकम 41,13,784 चाहिँ यहाँ छ। ल यहाँ रहेछ 41,13,784 चाहिँ यो हाम्रो टेबलमा रहेछ। यसलाई जुम गरिदिनु होला, यो सामान्य कुरा होइन होइन। संसारै भरिबाट चाहिँ मेयर हर्क साम्पाङको समर्थकले चाहिँ सहयोग गर्नुभएको हो। अनि कहाँ पुऱ्याएको थिएँ मैले? अघिल्लो पटक बुझाइसकेको आय 32,20,442 8 रुपियाँ। अनि अघिल्लो आयबाट लिएको रकम 2 लाख, अघि माथि मैले भनिसकेको छु होइन। हामीले चाहिँ फेरि पनि चाहिन सक्छ, कार्यक्रम आयोजना फेरि सुरु नैदेखि गर्नुपर्ने हुनाले 2 लाख चाहिँ हामी राखिराख्छौँ भनेर राखेको 2 लाख भयो। र अब बुझाउन बाँकी यहाँ भएको, अब बुझाउन बाँकी रकम 44,28,784 चाहिँ यहाँ रहेछ है।
त्यति छ।
44,28,784 र सम्पूर्ण बुझाइएको रकम 1,25,32,429। सम्पूर्ण बुझाइएको रकम 1,25,000, ए सरी सरी सरी,
एक करोड, एक करोड।
ल 1,25,32,429। यो काम गर्ने मान्छेले पैसाको महत्त्व राख्दैन कि कामको महत्त्व राख्छ, त्यही भएर बिर्सेको, सरी है। अनि यो चाहिँ उभिएरै भन्नु पर्यो, आया फेरि त्यो मामा
होइन हौ, तपाईँले एक दुईवटा कुराहरू प्रश्न भन्नु पऱ्यो के।
ल ल
1 करोड 5 लाख कि 1 करोड 32 लाख?
ल यसो सुन्नु, कहाँदेखि भन्नुभयो रिममा गर्नु भन्नुभयो?
होइन, टोटल कति भयो इन्कम?
1 करोड 25 लाख
टोटल चाहिँ 1,25,32,429,
टोटल इन्कम कति भयो? अच्छा,
दुइटा गरेर
1,25,32,429।
टोटल खर्च कति भयो?
खर्च
सुरुको 16
टोटल खर्च सुरुको अहिलेको टोटल खर्च कति भयो यो कार्यक्रममा भनेको के?
सुरुको एकछिन है कति भएको छ अस्तिको र
त्यो गर्छ नि।
24,58,000।
त्यो चाहिँ राखेर हुन्छ। पहिलेको र अहिलेको यिन जोडौँ न, के हुन्छ हाम्रै कार्यक्रम।
अस्तिकोसँग जोडेर 24,58,000 अनि पछिको मात्रै जोडौँ न
ए खुट्टा निदायो
यसपालिको 14,39,307
दुइटा।
जोडिदिनु त मेयर साहबको हातबाट यता जुम गरिदिनु त क्यामेरा, उहाँहरूले हिसाब जोड्नुपर्छ क्या।
1.25 अहिले भनेको तपाईँको चाहिँ नि के अरे टोटल त्यो अस्तिको अहिलेको खर्च कति भयो भनेको क्या?
अस्तिको खर्च
टोटल इन्कम 1.25 भयो
25 लाख
जम्मा खर्च भएको चाहिँ यहाँ साइडमा
दुईवटा गरेर 25,38,068 रुपियाँ 6 पैसा।
यहाँ टिपिहाल्नु
लेख्नु त
हुन्छ, यहाँ त्यता यहाँ यहाँ यो त अहिले भन्नु चाहिन्छ कि हामीलाई। खर्च भएको चाहिँ अस्तिको र अहिले गरेर 25,38,000 छ भयो होइन,
सबै गरेर।
10 लाख 25
ए
68 रुपियाँ।
25,38,068 रुपियाँ 6 पैसा खर्च।
टोटल इन्कम कति भयो?
इन्कम फेरि हेर्छ है, 1,25,32,429।
त्यो 25 खर्च भयो अनि ओके ठिक छ। अनि के अरे 25 लाख खर्च भयो अनि 1 करोड चाहिँ ऊ भएको हो,
पहिलेको र अहिलेको गरेर।
ऊ भएको त्यसमा
पहिलेको र अहिलेको गरे हो दुइटै।
त्यसमा यदि बुझाइसक्यो दुइटा गरेर हो
अनि स्पोन्सर
उहाँलाई बुझाइसकेको कति?
बुझाइसकेको चाहिँ 49,98,203।
10 लाख
अहिले यहाँ हामीसँग
त्यो चाहिँ यो चोटिको मात्रै हो क्या, यो चोटिको मात्रै त्यति मलाई थाहा छ
अहिले त्यो मात्रै दुईवटा भिन्दै छ कि
अस्तिको चाहिँ
होइन।
अस्तिको
यो चाहिँ त्यो चाहिँ
त्यो चाहिँ लिएर
अनि
डोनेसनबाट है
त्यो छैन, अस्तिको
हामीसँग भएको चाहिँ अहिले यहाँ 51 लाख छ।
44 लाख,
यहाँ
44,28,700
44 लाख यहाँ।
44,28,784, 44,28,784 चाहिँ यहाँ छ। अब यो गर्नुपर्छ। त्यसो गर्दै अब
एकछिन है, मैले यहाँ अलिकति ऊ भएन क्या। 1.25 सुन्नु न, 1.25 इन्कम 25 खर्च 1 करोड भयो। अनि यसमा 49 49।
49,098,203।
51 लाख छ यहाँ।
44।
त्यो ऊ चाहिँ के भयो त?
यहाँ त 2 लाख पनि आएको नि त।
2 लाख पनि छैन।
अस्तिको 2 लाख।
अस्ति हामीले 2 लाख
हामीले लिएको थियो नि, फिर्ता गरेको।
फिर्ता गरिदिएको।
2 लाख लिएको थियो नि त।
भनेपछि कति भयो त? 44 2 46।
के?
यही छ, फाल्टो हो नि। यहाँ सबै हालिदिएको।
अस्तिको टोटल पूजाकोबाट चाहिँ उहाँले चाहिँ हामी बस्दाखेरि नै 2 लाख चाहिँ अब यो कार्यक्रमको लागि तपाईँले घरिघरि चाहिँ लिनुभन्दा 2 लाख चाहिँ उहाँले चाहिँ एडभान्स लिनुभएको थियो क्या, पेस्की लिनुभएको थियो होइन। त्यो पैसा चाहिँ यहाँ प्लस छ कि छैन? खर्चबाट चाहिँ त्यो पैसा चाहिँ प्लस हुनुपर्छ क्या।
अब केही छ हस्तान्तरण गरौँ।
नम्बर मिलेन क्या अझै पनि।
अलि
फेरि 1.25 इन्कम 25 खर्च होइन, 100 भयो, 100मा 89 ए 49 उहाँलाई दिनुभयो, यहाँ 51 हुनुपर्नेमा यहाँ 44 मात्रै छ भन्दाखेरि 7 भयो, 7 लाख चाहिँ देखेन।
अहिले ल। यो चाहिँ म्यानेजरले गर्नुभयो, म चाहिँ पढ्ने।
फेरि एकचोटि ट्याली गर्नु।
होइन, काडिकन गर्नु।
ट्यालीमा केही कतै मिस्टेक भयो।
मैले पनि त्यो अघि नै
हजारको चाहिँ मैले उ गरिनँ, लाखको
531 रुपियाँ चाहिँ
रहेछ नि त, त्यहाँ त्यता रहेछ।
होइन, किन भन्नुहुन्छ भने दुईटा साँझको असोज 15 र मङ्सिर 7को त पैसा टोटल गरियो नि त। टोटल गरेपछि चाहिँ यो पैसा चाहिँ नजोडेको कारणले गर्दाखेरि चाहिँ मेयर साहबले चाहिँ त्यो पैसा चाहिँ खोइ त भन्ने कुरा चाहिँ अब त्यो टेली नमिलेको चाहिँ, तर यसले चाहिँ टेली मिल्यो।
तर
खोज्नु भएको त ठिकै हो।
ठ्याक्कै भेट्नुभयो क्या उहाँले।
होइन, स्लिपै छ। फेरि जसमध्येबाट फेरि 2 लाख चाहिँ उहाँले चाहिँ पेस्की लिनुभएको, हामी हुँदाखेरि नै उहाँले लिनुभएको। म चाहिँ अब त्यो पैसा पनि यहाँ रिटर्न अलिकति म चाहिँ
फ्रेस भएर आउनुहुन्छ।
है
घरमा जानुभएको?
ल
कार्यक्रम लम्बिन्छ।
ठिक छ, यहाँ छ यो पैसा, यो पैसा,
पैसा ब्याङ्कमा।
अनि मेयर साहब आउनु हुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ यो पटकको कार्यक्रमलाई सघाउनु हुने धरानको संस्कृति पर्यटन र विकासलाई सघाउनु हुने हाम्रा कलाकारहरू, आदरणीय कलाकारहरू सबेन्द्र राई अनि पूर्ण राई दाजुभाइहरू, जोन इन the locals, अनि उहाँहरूको तिनवटा चाहिँ सङ्गीत ब्यान्डलाई चाहिँ एकै ठाउँमा धरान उहाँ दिनैभरि सबै गल्नुहुन्छ, उहाँ गल्नुहुन्न, फुर्क्याएको होइन। अगाडि प्रशंसा भनेको तारिफ भनेको अगाडि गर्ने होइन, त्यो तारिफ पनि प्रशंसा हिम्मत छैन, उसले गर्न सक्दैन। म चाहिँ एकदम हिम्मतवाला छोरी मान्छे भएकोले तारिफ अगाडि गर्छु, त्यसको लागि तालिफ दिनु। हिसाब यो खोज्नु, त्यो खोज्नु हो, यहाँ पाइयो होइन, अब यता आउनु लु प्लिज, अब ढिलो हुन्छ कि यता आउनु पऱ्यो नि त।
पक्का मिल्यो होइन त?
मिल्यो मिल्यो, साँच्ची म पनि छु। 22 वर्ष सहकारी चलाएको।
हामी नै त हो काम गर्ने, एकछिन कसले चाहिँ यहाँ यो एकछिन उता राख्दा कारबाही गर्छु त भन्दैनन् होला नि त।
के भयो त?
अब हस्तान्तरण यता आउनु, क्यामेरा उता छ नि।
त
गङ्गा दिदी पनि यता आउनु, सिनियर दिदीहरू पनि अब उठ्नु काट्ने काट्नु त पाइन्न। रामदर्शन दाई पनि अगाडि आउनु।
कुन चाहिँ हो मेरो?
मेरो पनि त्यहाँ, मेरो पनि हेर्नु है, बोकिराख्नु होइन।
त्यो तिम्रो।
फेरि पनि भन्नु त शिवनाथ ठुलो स्वरमा।
1,25,32,400।
माइक चाहिँदैन क्या दिदीलाई।
1,25,32,429।
सबैले दाँत देखाउनु न।
यो चाहिँ तपाईँहरू सम्पूर्ण मिडियामा सुन्नुहोस्। यो पैसा चाहिँ एउटै यसै पाल के अरे यो कन्सर्टमा होइन, पहिले पनि त्यो जुन हाम्रो अलिकति मौसमले गर्दाखेरि गडबड भएको हुनाले त्यो
मौसमको कारणले
दोस्रो हो, साङ्केतिक साथ दोस्रो भन्नु न भइगयो त।
ल मामा र मेयर साहबले हामीले
ल अब म धन्यवाद दिएर गएँ है।
ए हुँदैन त,
थुप्रो कार्यक्रम छ मेरो अरू।
कहाँ त्यसरी भन्न पाउनुहुन्छ? केक ल्याउनु अनि
केक ल्याउने?
केक ल्याउँछु भनेको।
ओ दाइ सरी।
यहाँ हाम्रो अहिले कति छ?
44 लाख।
44 लाख।
44 लाख कुन कति हजार छ यहाँ मेरो उसमा?
खर्च नघटाइकन टोटल
समग्रमा उठेको त
भयो होइन त? कति छ अहिले यहाँ? 44,800,000 के अरे।
विस गरेँ होइन। अब चाहिँ
केक त अब पुरा चौपा चौवाना लाग्यो केक एक वर्ष बुढी भएर म यस्तो भएको छु केक हो केक।
Happy birthday.
भयो हो मलाई त। ल ल ल
अहिले गर्नु ल।
अरू त खुसी हुन्छन्, म त दुखी हुन्छु।
लु अब यो गरौँ न, यो अलिकति अगाडि सारिदिनु त।
यो अलिकति अगाडि सार्नु।
एकछिन हुनु चाहिँ होस् कि।
यसलाई निकाल्नु। खोइ मलाई दिनु, म लान्छु यो। मलाई लाँदा हुन्छ होला यो।
प्रमाणपत्र लिने मान्छे आएकै छैन।
ए, ल्याउनु।
प्रमाणपत्र लिने मान्छे
पुर्याउनुपर्छ।
पारुहाङ